नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ अनि धनगढीका मेयर गोपी हमाल जस्ता नेता चाहियो भन्दै यति बेला सङ्घीय सरकार र सदनमै जनताले खोजी गरिरहेका छन्। जनश्रमदानको मोडलबाट विकासै काम गर्दै आफ्ना चुनावी बाचा पूरा गरिरहेका हर्क यति बेला सबैमाझ लोकप्रिय छन्। कतिपय स्थानीय सरकारले त उनकै सिको गरिरहेका छन्। यता गलत कामको विरुद्ध खरो उत्रने मेयर बालेन्द्र डोजर अभियानका कारण सबैभन्दा बढी चर्चामा छन्। अवैध काममा धावा बोल्ने उनको सिको गर्ने होड समेत बढ्न थालेको छ। यता समाजसेवामा अब्बल नगरवासीका चाहना भावना अनुसार चल्न सक्ने निशुल्क सार्वजनिक यातायात नगरवासीको सेवा सुविधामा सुधार गरेकै कारण धनगढी उपमहानगरका मेयर हमाल आफ्नो क्षेत्रमा लोकप्रिय छन्। हर्क र बालेनको जस्तो चर्चा नभए पनि उनी सफल जनप्रतिनिधि बन्ने लक्षणमा छन्। सञ्चार क्षेत्रबाट राजनीतिमा हाम फालेका रवि लामिछानेले समेत जनताको क्रेज बटुले पनि उनी र उनको टिमले केही गरिहाल्लान् भन्ने आशा जाग्न अझै सकेको छैन। पार्टी घोषणाका क्रममा केही समयमै देश बनाउने योजना ल्याउने गफ छुटेका रविले अहिलेसम्म पनि यसरी सम्पन्न बनाउन सकिन्छ देश, यसरी मिल्छ रोजगारी, पुराना हिजो आफैले गाली गरेका दल र नेताभन्दा आफ्नो पार्टी र नेता यसकारण फरक भनेर देखाउन सकिरहेका छैनन्। सधैँ सुखी नेपाली समृद्ध नेपालको भाषण छाटेर देश अनि जनतालाई नै लुट्ने धोका दिन पल्केका नेताका कारण राजनीति नै बदनाम बन्दै गर्दा को बन्ला त देश बनाउने, जनतामा सुख अनि खुसी दिने नेता को आउला त देशको असल अभिभावक बनेर? आम जनताले अहिले पनि सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्दै हिजोका नेताले गरेको भाषणको अभिभारा पूरा गराउन सक्ने नेता खोजिरहेका छन्। डोजरे अभियानको फन्डासँगै चर्चामा आएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई विगतमा कतिपयले हावा युट्युबको चर्चामा रमाउने स्टन्टबाजका रूपमा समेत हेरे, तर उनले जे गरे राम्रोको लागि गरे, ठिक गरिरहेका छन् भन्न थालिँदैछ। आजकल मापदण्ड विपरीतका संरचना हटाएका मेयर बालेन्द्रले भूमिगत पार्किङ खोल्न डोजर चलाएर नैतिक दबाब दिए। खोला अनि हिजोको पानी बग्ने राजकुलो थुनिएका कारण सधैँ डुबान हुने काठमाडौँ महानगर क्षेत्रका खोला मिच्नेमाथि धावा बोले। यो बीचमा अनेक अवरोध झेले पनि उनी पछि हटेनन्। अन्य क्षेत्रको विकृति रोक्दै स्वास्थ्य र शिक्षा क्षेत्रमा ठूलो सुधार ल्याउने दावी गरिरहेका, घोषणा अनुसार काम समेत गरिरहेका मेयर बालेन्द्र शाहलाई यतिबेला आफ्नो सरकारी विद्यालयको कब्जा भएको जग्गा यकिन गरेर खोजी गरिदिन भन्दै हार गुहार गर्नेहरू बढ्न थालेका छन्। सरकारी सामुदायिक विद्यालय र कलेजको रोपनीका रोपनी जग्गा भूमाफियाले कब्जा गरेकोमा बालेन्द्र मार्फत फिर्ता ल्याउने आशा पलाउन थाल्दा उनै मेयर बालेन्द्रले चासो नदेखाएको भन्दै आलोचना समेत भइरहेको छ।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अनधिकृत संरचनामाथि धमाधम डोजर चलाइरहेका छन्। बालेन डोजरका कारण नक्सा पास नगरी भवन बनाउने अनि सरकारी सार्वजनिक जग्गा मिच्ने भू माफियाहरूको काठमाडौँ महानगरमा भागाभाग नै चलिरहेको छ। काठमाडौँ महानगरका थुप्रै स्थानमा मिचिएका सयौं रोपनी जग्गा फिर्ता ल्याउन अझै हजारौं रोपनी जग्गा विभिन्न सङ्घ संस्था अनि व्यक्तिले कब्जा गरेका छन्। यी सबै जग्गा जमिन मेयर बालेन्द्र शाहले फिर्ता ल्याउनमा नगरवासीहरू आशावादी छन्। निजी विद्यालयको मनोमानी शुल्क नियन्त्रण, गरिब जेहनदारलाई दिनुपर्ने छात्रवृत्ति कडाई अनि शिक्षक शिक्षिकालाई कानुन अनुसारको तलब सेवा सुविधा लागू गराउन मेयर बालेनको टिम कम्मर कसेर लागेको छ। महानगर मातहतका विद्यालयमा बुक फ्री फ्राइडे मार्फत सिप सिकाउने अभियानसँगै गुणस्तर सुधारमा समेत काम गरिरहेका मेयर बालेन शाह अहिले कतिपय सरकारी विद्यालयले आफ्नो मिचिएको जग्गा फिर्ता ल्याउन सहयोग मागिरहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 स्थित बाँसबारीमा सञ्चालित विश्व शान्ति चिरन मिलन क्याम्पस आफूले वडा कार्यालयबाट भोगाधिकार पाएको 3 रोपनी 13 आना 1 पैसा 1 दाम जग्गाको यकिन गरेर खोजी गरिदिन महानगर र मेयर बालेन्द्रसँग माग गरिरहेको छ। उत्कृष्ट शिक्षाका कारण यो सरकारी क्याम्पसमा विद्यार्थीको चाप थेगी नसक्नु छ। तर विद्यालय भवन र अन्य शैक्षिक पूर्वाधारको अभावमा यो विद्यालय सञ्चालित छ। 13 जना शिक्षक र 3 जना कर्मचारी रहेको क्याम्पसमा व्यवस्थापन र मानविकी संकायमा 400 विद्यार्थी अध्ययनरत छन्।
विद्यार्थीहरू बढिरहँदा क्याम्पसको भोगाधिकार रहेको करिब 1 रोपनी जग्गा नै हराएको छ। क्याम्पस प्रमुख नेत्रबहादुर नेउपाने पूर्वाधारयुक्त क्याम्पस मार्फत गुणस्तरीय शिक्षा बाँड्ने अभियानमा मेयर बालेन्द्र शाहको सहयोग खोजिरहेका छन्। विद्यालयको भोगाधिकार भन्दा बाहिर रहेको करिब 1 रोपनी जग्गा यकिन गरेर विद्यालयको पहुँचमा ल्याउन यतिबेला विश्व शान्ति चिरन मिलन क्याम्पस आफ्नो अभिभावक काठमाडौँ महानगरपालिका र मेयर शाहसँग सहयोग मागिरहेको छ। यो सुनौ।
हामीले पहिला सुरुमा चाहिँ हामीलाई यहाँ आउन र अलिकति बस्न पाए हुन्थ्यो मात्रै थियो, त्यतिखेर हामी आइहाल्यौँ, बसिहाल्यौँ। अब पछि भोग गर्दै जाँदाखेरि विद्यार्थी सङ्ख्याहरू बढ्दै जाने, हामीलाई भवनहरूको आवश्यकता पर्दै जाने, त्यस कारणले भोलि भवन निर्माण गर्नका निम्ति पनि भोलि यहाँ हजारौँ विद्यार्थीहरू होलान्। त्यस कारणले यो सानो एरियामा भन्दा अलिकति एरिया चाहिँ बढाउनै पर्छ। हामीले खास गरी अहिलेसम्म कहीँ पनि यसरी हाम्रो जग्गा उपलब्ध गराइ पाऊँ भनेर चाहिँ कहीँ निवेदन दिएका छैनौँ, तर बिस्तारै बिस्तारै दिनु पर्ला। किन भन्दाखेरि अब कलेज बिस्तारै बढ्दैछ, विद्यार्थी सङ्ख्या बढ्दैछन्, हामीलाई भवनहरूको पनि आवश्यकता परिरहेको छ। त्यस कारणले वरिपरि मानौँ 4 आना जग्गा निस्क्यो भने पनि एउटा भवन बन्छ। त्यस कारणले अब यसको बारेमा पहल गर्नु पर्ला जस्तो लागेको छ। यो काठमाडौँ महानगरपालिकाकै 3 नम्बर वडा पर्छ, उहाँको क्षेत्र भएको हुनाले बालेनजीले जे काम गर्नुभएको छ त्यसका निम्ति म सम्मान गर्दै यो क्याम्पसको पनि वास्तविक जग्गा कति हो उहाँले आएर आफै नापजाँच गरेर छुट्याइदिनु भयो भने कलेजका निम्ति उपभोग गर्नका निम्ति सहज हुने थियो। त्यस कारणले हामीले प्रक्रिया त थालेका छैनौँ, सही त प्रक्रिया पनि थाल्नु पर्ला। नभए पनि यो तपाईँको टेलिभिजन मार्फतबाट म के भन्न चाहन्छु भने बालेन्द्रजीलाई आइदिनुहोस्, उहाँको आफ्नो प्राविधिक टोली खटाइदिनुहोस् र वास्तवमा कलेजको जग्गा कति हो त्यो छुट्याइदिएर कलेजलाई उपभोग गर्नका निम्ति अब के गरेर हुन्छ, क्याबिनेटमा पुऱ्याएर हुन्छ कि उहाँले सिफारिस गरेर हुन्छ कि त्यो कलेजको नाममा सारी गर्न मिल्छ कि अथवा के गर्न, प्रक्रिया के छ त्यो सरकारी प्रक्रिया, त्यो प्रक्रिया अनुसार यो कलेजलाई भोग गर्न का निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र उहाँ आएर हेरिदिएर कमसेकम यो विद्यार्थीहरूले पढ्ने वातावरण मिलाइदिनु भयो भने अलि अब विद्यार्थीहरूले खेल्ने ठाउँ छैन, अलिकति जग्गा बढ्यो भने कमसेकम यसो फुटबल खेल्थे, बास्केटबल खेल्थे, त्यो एरिया पनि छैन। कमसेकम अहिले उच्च शिक्षाका निम्ति आधारभूत चाहिने कुराहरू के के हुन्, त्यो आधारभूत चाहिने कुराहरू चाहिँ उपलब्ध गराइदिनका निम्ति उहाँले सहयोग गरिदिनु भयो भने आभारी हुने थिएँ भन्न चाहन्छु।
मेयर बालेन्द्र शाहले यस्ता थुप्रै क्याम्पस र विद्यालयको मिचिएको कब्जा गरिएको जग्गा खोजी गरिदिने विश्वासमा शिक्षक शिक्षिका र स्थानीय रहेका छन्। क्याम्पसको जग्गा हराएको दावी गर्ने स्थानीय समेत मेयर बालेन्द्र शाहले सरकारी विद्यालयको मिचिएको जग्गा खोजी गरेर भू माफियालाई तह लगाउनु पर्ने बताइरहेका छन्।
सरकारी जग्गा, अब हाम्रो छेउको जग्गा हामीले छोडेर पर्ती भएको जग्गा यो। योदेखि उतापट्टि बोराको जग्गा भन्छौँ हामी, त्यो जग्गा जमानामा कार्की खलकै थियो अरे। अनि यो चरनी भनेर अब हाम्रो कुन पुस्ताले छोड्यो, त्यो पुस्ताले छोडेपछि चरनी भयो, गौचरन जस्तो भयो। त्यो हुने बित्तिकै त्यो रहिरह्यो नि त, एकै साला नापौँ भनेर हामी सक्दैनौँ नापी आउँदा, तर हामीले छोडेको चिज थुके थुक खानु हुन्न भने भएर छोडेको भने अहिले पछि आउने चाहिँ मिच्दै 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 घर बनाउँदै जाने, अनि ओह्राली ल घर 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 भन्दै जाने। लुकेको जग्गा खोजेको छैन आजसम्म, खोज्नु पर्यो। मेरो नाम दशरथ कार्की, मेरो घर यही हो, जग्गा यही हो। मेरोमा आएको छ भने खुला हाँसी खुसी लैजाऊ, तर अरूको पनि एकदम छोड्नु भएन। घर परोस्, बिल्डिङ परोस्, जे परोस्, बाटो परोस्, उनीहरूको पनि एक पाइ छोड्नु भएन, नक्सा अनुसार हेरेर लानु पर्यो।
हामी क्याम्पस प्रमुख र स्थानीयले क्याम्पसको जग्गा खोजी गरिदिनु पर्ने माग बोकेर 3 रोपनी बढी जग्गाको भोगाधिकार दिने वडा कार्यालयसम्म पुगेका छौँ। काठमाडौँ महानगर वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले विद्यालयकै नाममा लाल पूर्जा बनाउने पहल भइरहेको दावी गर्दै जग्गा कसैलाई पनि कब्जा गर्न नदिने गरेको यो प्रतिबद्धता पनि सुनौ।
यो हामीले पटक पटक तपाईँको चाहिँ नि नेपाल सरकारसँग अनुरोध गरेर यो कलेजले उपभोग गरेको जग्गा, त्यहाँ कलेजको आफ्नै भवन छ, त्यो जग्गालाई उहाँहरूकै नाममा चाहिँ नि हामीले चाहिँ नि लिएर आएर त्यसको चाहिँ नि भोकाधिकार मात्र होइन कि जग्गा धनी पूर्जा नै दिनुपर्छ भनेर हामीले प्रयास गरिरहेका छौँ। विगतमा पनि हामीले लामो समय यही विषयमा हाम्रो सङ्घीय सांसद ईश्वर पोखरेल मार्फत पनि प्रक्रिया अगाडि बढाएका थियौँ। केही समय त्यो रोकिएको छ र भर्खरै निर्वाचित भएर आउनुभएको काठमाडौँ क्षेत्र नम्बर 5 का प्रदीप पौडेलजीलाई पनि हामीले यो माग राखेका छौँ। आशा गरौँ चाँडै नै यो जग्गा कलेजको मातहत आउनेछ। सार्वजनिक सरकारी जग्गाहरू नेपाल सरकारको मातहत ल्याउने अभियानमै हामी लागेका छौँ। तपाईँले अहिले जुन प्रश्न राख्नुभयो, जुन क्याम्पसको जग्गा, त्यसमा वरिपरि सबै पशुपति गुठी अन्तर्गतका जग्गाहरू छन्। धेरै जग्गा किनबेच पनि भएको अवस्था छ। केही जग्गाहरू त्यहीँको स्थानीयहरूलाई बाटोको रूपमा प्रयोग गर्न पनि उहाँहरूलाई आवतजावत गर्न सजिलो होस् भनेर तात्कालीन जनप्रतिनिधिको नाताले हामीले पनि एउटा सहजीकरण गरिदिएको थियौँ। मलाई लाग्छ त्यति जग्गा अरूतिर घुसेको जस्तो लाग्दैन र हामी त्यस्तो लाग्छ भने प्राविधिक ल्याएर त्यो जग्गा छुट्याएर जति जग्गा तपाईँको पूर्जामा नक्सामा भएको हो त्यसको क्षेत्रफल निर्धारण गरेर सरकारको मातहत ल्याउने प्रयास गर्छौँ हामी।
विश्व शान्ति चिरन मिलन क्याम्पस मात्रै नभएर विक्रम सम्वत 2018 सालमा स्थापना भएको बाँसबारी माविको समेत करिब 1 रोपनी जग्गा हराएको छ। विद्यालय वरपरकै माफियाहरूले सरकारी बाटो विस्तारका नाममा 1 रोपनी जग्गा हत्याएको बारे बारम्बार स्थानीयले गुनासो गरे पनि यकिन गर्ने काम नै हुन सकेको छैन। 2022 सालमा पक्की भवन पाएको यो विद्यालयसँग तत्कालीन समयमा 1 रोपनी 12 आना जग्गा थियो। पछि ठकुरी परिवारबाट 5 आना जग्गा दान भएसँगै 2 रोपनी 1 आनाको भोगाधिकार बाँसबारी माविले पाएको थियो। तर अहिले मुस्किलले 12 आना जग्गा र सोही जग्गामा रहेका भौतिक संरचनाबाट विद्यालय सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को महाराजगञ्जमा रहेको बाँसबारी माविका शिक्षक शिक्षिका र कर्मचारी गरेर 30 जना कार्यरत छन्। यहाँ करिब 800 विद्यार्थीले अध्ययन गर्छन्। पूर्वाधार अभावकै कारण यहाँ पठन पाठनका लागि आउने सयौं विद्यार्थीलाई भर्ना लिन सकिएको छैन। तर अहिलेसम्म पनि हराएको 1 रोपनी जग्गा खोज्न विद्यालय र स्थानीय सरकारले पहल गर्न सकेको छैन।
विद्यालयले अब उपभोग गर्नुपर्ने चाहिँ 2 रोपनी 1 आना जग्गा हुनुपर्ने हो, जग्गा दर्ता र जग्गा पाएको आधारमा। तर अब यो दुर्भाग्य नै भन्नुपर्छ होला, हाम्रो विद्यालयको तिनैतिर बाटो छ, तिनतिर बाटो, एउटै जग्गाको तिनतिर बाटो गएपछि स्वभावतः मलाई लाग्छ तत्कालीन समयमा, यो पुरानो कुरो भयो, तत्कालीन समयमा यो अब सरकारी जग्गा, अब त्यो बेला मलाई लाग्छ बाउन्ड्रीहरू पनि सायद थिएन होला, त्यो कारणले यो सडकहरूको विस्तार हुँदाखेरि सडक विस्तारको बेलामा मलाई लाग्छ यो सरकारी जग्गाहरूबाट धेरै बन्यो कि अनुमान मात्रै, किन हामी नापी गरेका छैनौँ। म यहाँ भएर आएको जम्मा 5 वर्ष मात्रै भएको छ। तर विद्यालयको अब इतिहास भनेको 62 वर्ष भयो, 18 सालमा स्थापना भएको विद्यालय हो यो, अहिले 2080 छ। 62 वर्षको कारणले विभिन्न समयमा रहनुभएका विविएसका अब अध्यक्षहरू र अहिले त अझै अब स्थानीय निकायमा जग्गाका सम्पूर्ण अधिकारहरू, सरकारी जग्गाका सम्पूर्ण अधिकारहरू अहिले अब स्थानीय निकायले प्राप्त गरेको छ। नेपालको संविधानले नै उहाँहरूलाई त्यो खोजबिन गर्नेदेखि लिएर त्यो सबै अधिकार उहाँहरूलाई दिएको छ। र मलाई लाग्छ त्यो अब स्थानीय निकायले यसमा अलिक पहल गर्नुपर्ने हो। यो
तीनतर्फ सार्वजनिक बाटो विस्तार गरिएको यो विद्यालयतर्फ मात्रै बाटो च्यापेर आफ्नो जग्गा जोगाउने खेल खेलेका छन् सदियारहरूले। वडा नम्बर 3 तर्फका सदियारले बढी विद्यालयको जग्गा मिचेका भए पनि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले समेत जग्गाको क्षेत्रफल यकिन गरेर खोज्न चासो देखाएका छैनन्। अझ यो विद्यालयका प्रधानाध्यापक झामाथि त बिना रसिद प्रति विद्यार्थी 500 बढी लिएको, विद्यार्थीको सरसामान खरिद, अतिरिक्त भत्ता लगायतमा मनोमानी गरेको आरोप समेत लागिरहेको छ। तर प्रधानाध्यापक झा ट्युसन पढाउन केही शुल्क लिएको भए पनि अन्य कुरामा अनियमितता नभएको दावी गरिरहेका छन्। यो सुनौ।
जसले तपाईँले 500 लियो भन्छ नि, ऊ आफ्ना बच्चालाई 5000 रुपियाँ महिनाको ट्युसन तिर्या छ, कोचिङको तिर्या छ, घरमा टिचर राखेर 20,000 तिर्या छ। आज अरूको बच्चाले 500मा मात्रै पढ्न पाएर डाह भइरहेछ उनीहरूलाई। आज तपाईँले सोच्नुहोस्, एउटा त्यही बच्चा गएर बोर्डिङमा गएको त एउटा बिल हेर्नुहोस् त, तपाईँले एउटा कोचिङको बिल कति हुन्छ? हेड सरले कहीँ पनि जाऊ भन्दैन, कुनै पनि चिज म गर्दिनँ। मलाई बरु आउँछ भने म उहाँहरूलाई जिम्मा दिन्छु। अहिले पनि तपाईँलाई थाहा छैन होला, अहिले 4-5वटा कमिटी हामी गठन बनाएका छौँ। खरिद समिति हाम्रो छुट्टै छ भनेको, अहिले खानेपानी हेर्नुभयो होला, भर्खर फिल्टर बन्यो, आजै मिटिङ थियो बिहान, त्यसको 3 जनाको छुट्टै समिति छ, खरिद समिति छुट्टै 3 जनाको छ, अरू सामान किन्ने छुट्टै 3 जनाको छ। स्काउटको अहिले सामानको लागि सरले निवेदन दिँदै हुनुहुन्छ, स्काउटको छुट्टै समिति छ। अर्को अब कलिनरी भनेछ, अहिले अब महानगरले पठाएको 3 जनाको छुट्टै समिति छ। कुनै समितिमा हेड सर छैन, बस्दैन हेड सर यस्तो समितिहरूमा, आर्थिक कार्यभारहरूमा त्यति बस्दैन। मेरो काम शैक्षिक हेर्ने हो, टिचरहरूको तलब खुवाउने मेरो काम हो। त्यो सरकारले नै सदस्य सचिव र प्रमुख प्रशासकीय अधिकृत भनेको हुनाले त्यो प्रशासनका काम म गर्छु। यो किनमेलमा म लाग्दिनँ।
बाँसबारी माविलाई नजिकै 6 रोपनी सार्वजनिक जग्गा सार्ने पहल विगत 5 वर्ष अघिदेखि नै भए पनि जग्गाको स्वामित्व विवादका कारण ढिलाइ हुँदै आएको छ। अदालती फैसलाबाट सरकारी जग्गा कायम भएर विद्यालयको पहुँचमा आए पनि भवन बनाउन यसअघि आएको 12 करोड फ्रिज भएर फर्किएको छ। यो विद्यालय समेत महानगरसँगै सहयोगको हात फैलाइरहेको छ। स्वास्थ्य र शिक्षा क्षेत्रको सुधारलाई काठमाडौँ महानगरले पहिलो प्राथमिकता दिएका कारण समेत यी र यस्ता विद्यालयको जग्गा जमिनको खोजी र अनियमिततामाथि लगाम लगाउन महानगर गम्भीर र जिम्मेवार बन्ने आशा गरिएको छ। विश्व शान्ति चिरन मिलन क्याम्पस र बाँसबारी माध्यमिक विद्यालयको हराएको जग्गा खोजी गर्न अनि शिक्षाका विकृति रोक्न मेयर बालेन्द्रको टिमबाट आएको यो प्रतिबद्धता पनि सुनौ।
कति जग्गा हराएको छ अथवा मिचिएको छ अथवा कसैले त्यहाँ कब्जा गरेको छ भने त्यो सबै खुलाएर नक्सासहित एउटा निवेदन दिनुहोस्। यसको छानबिन तपाईँले निवेदन दिने बित्तिकै सुरु हुन्छ भनेर शिक्षा विभागलाई तोकेर अथवा उहाँले महानगर प्रमुखलाई नै तोकेर लेख्नुपर्छ भने तपाईँहरूलाई आफ्नो कम्फर्टेबल हुने गरी जति सक्दो चाँडो निवेदन दिनु, यसको अनुसन्धान चाहिँ चाँडोभन्दा चाँडो सुरु हुन्छ भने मैले उहाँलाई भनिसकेको छु। अन्य स्कुलहरूमा पनि त्यस्तो केही छैन, सबैतिर महानगरको वास्तवमा आँखा नपुगेको पनि हुनसक्छ। त्यसको लागि चाहिँ स्टेक होल्डरको पनि हामीलाई चाहिँ एकदमै सहयोग हुन जरुरी छ। वडा होस्, स्थानीय बासिन्दाहरू होस्, उहाँहरूले चाहिँ हामीलाई यसमा चाहिँ अलिकति हाम्रो आँखा नपुगेको ठाउँमा, नपुगेको ठाउँ प्रशस्त छन्, नभएको होइन, त्यस्तो आँखा नपुगेको ठाउँमा चाहिँ उहाँहरूले सहयोग गरेर स्टेक होल्डरहरूले नै हामीलाई आएर निवेदन दिएर यस्तो छ भनेर हामीलाई उजुरी दिने भयो भने त्यो हामीले चाँडोभन्दा चाँडो त्यसको लागि चाहिँ प्रोसेस हामी अगाडि बढाउँछौँ। तपाईँले अहिले जुन कुराको अङ्कित गर्नुभयो त्यसमा पनि मेरो सञ्चालकजीसँग कुरा भइसकेको छ। उहाँले निवेदन चाहिँ एक दुई दिनभित्रमै दिएर म लिएर आउँछु भन्नुभएको छ। त्यो हुने बित्तिकै त्यसको कारबाही त अगाडि सुरु भइहाल्छ।
यी दुई विद्यालय प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता थुप्रै विद्यालयका जग्गा माफियाको पोल्टामा पुगेका छन्। अनधिकृत संरचना भत्काउन दिनरात नभनी खटिएको काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको टिम सरकारी सामुदायिक विद्यालयको जग्गा जमिनको खोजी गर्न र गुणस्तर सुधारमा गम्भीर र जिम्मेवार बन्नुपर्छ।
मेयर बालेन्द्रले विश्व शान्ति चिरमिलन क्याम्पस र बाँसबारी माविको 2 रोपनी जग्गा फिर्ता ल्याएर माफियालाई चुनौती दिलान त धेरैले चासोसहित कुरिरहेका छन्। क्याम्पस प्रशासन र स्थानीयमा जागेको आशा निराशामा परिणत नहोस्। अनाधिकृत संरचनामाथि धावा बोल्न माहिर मेयर बालेन र उनको टिमले तत्काल विद्यालय अनि कलेजको जग्गा यकिन गर्दै फिर्ता ल्याउन पहल थालुन्। स्वास्थ्य शिक्षाको सुधारसँगै विकृति विरुद्ध लडिरहेका मेयर बालेनको थप कदमबारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह राष्ट्रिय झण्डा बोकेर घर घरमा पुग्ने चुनावी अभियानदेखि नै अहिलेसम्म निरन्तर चर्चा र बहसका पात्र बनेका छन्। कहिले सडक फुटपाथ खाली गरेर अनि कहिले भूमिगत पार्किङ मापदण्ड विपरीतका संरचना भत्काएर चर्चा र विवादमा पर्छन् उनी। डोजरी अभियानका कारण चर्चा र विवादमा आएका मेयर बालेन्द्र यति बेला पनि महानगरका निजी विद्यालयलाई व्यवस्थित गर्ने, सरकारी सामुदायिक शिक्षामा व्यापक सुधार गर्ने अभियानमा छन्। विगतको भन्दा कम विवाद, शुभकामनाको ओइरो र धन्यवाद पाउने गरी आखिर मेयर बालेन्द्रले के गरिरहेका छन् त?
देशकै जेठो अनि पुरानो काठमाडौँ महानगरपालिका चुनावअघि खासै चर्चामा नआएका ऱ्यापर एवं स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह नगर प्रमुख बनेसँगै यो महानगर अनि मेयर बालेन्द्र सधैँ चर्चा र बहसमा छन्।
नक्सापास बिनाका भौतिक संरचनामाथि आफै उपस्थित भएर डोजर चलाएका मेयर बालेन्द्रले सुरुवाती समयमा सडकको फुटपाथ हटाउने अभियान चलाए। महानगरको ट्राफिक जाम व्यवस्थापनको सुरुवात स्वरूप भूमिगत पार्किङ खोज्ने र खुल्ला गराउने काम पनि गरे। यति मात्रै नभएर सयौं वर्षअघि भूमिगत बनाइएको टुकुचा खोला उत्खननको काम समेत थालेर चर्चासँगै विवादमा मुछिने काम पनि उनै मेयर बालेन्द्रले गरे। सामाखुसी खोला लगायतका महानगर क्षेत्रका सार्वजनिक खोला राजकुलो क्षेत्रको जग्गा अतिक्रमण रोक्ने अभियान अहिले पनि काठमाडौँ महानगरले उनै मेयर बालेन्द्रको पहलमा जारी राखेको छ। एक वर्ष कार्यकाल पूरा गर्दै गर्दा सडकको अनधिकृत पार्किङ, अनधिकृत वर्कसप, सडक अतिक्रमण, जथाभावी फोहोर फाल्नेमाथि कारबाही, आगोलागी नियन्त्रण, भूमिगत पार्किङ खुल्ला, अनधिकृत संरचना हटाउने काममा महानगरले उल्लेख्य उपलब्धि हासिल गरेको छ। यो हेरौँ। अनधिकृत संरचना हटाउँदा होस् वा अतिक्रमण रोक्दा अनि विवादित भारतीय फिल्म प्रदर्शनमा रोक लगाउँदा धेरै काममा अदालती लफडाको सामना गरेका मेयर बालेन्द्र पछाडि फर्किनुको साटो निरन्तर अघि बढिरहेका छन्। पहिलो चरणका यी कतिपय कामबाट चर्चा अनि प्रशंसा पाएको महानगर अनि मेयर बालेन्द्र पछिल्लो समय भने विवादमा मुछिने गरेका छन्। करिब 20 लाख खर्चेर विभिन्न ठाउँबाट प्रशासनिक कार्यालय चलाउँदै आएको महानगर अहिले मासिक 60 लाख बहाल तिर्ने गरी नेपाल ट्रस्ट महातत्वको कमलादी स्थित काठमाडौँ प्लाजामा सरेको छ। नागरिकलाई एकै ठाउँबाट सहज सेवा दिन महँगो भाडा तिरेर कार्यालय सारिएको जिकिर महानगरले गर्दै गर्दा कतिपय महानगरवासी नै शङ्का र गुनासो गरिरहेका छन्।
त्यो बेलाको होइन, त्यो बेलामा उसको जुन स्लोगन दियो, जे गर्यो होइन, त्यो चुनावमा सबैले हाले, मैले पनि हालेँ, त्यो जित्यो।
जुन यो काठमाडौँ महानगर
जितिसकेपछि के हुन्छ भन्दाखेरि केही केही काम त उसले राम्रो गरेको
लागेको छ कि के छ?
है, केही केही काम त उसले राम्रो गरेको छ। अब भनेको लागि के हुन्छ भन्दाखेरि।
बालेन शाह फन्नाको लागि हो। अर्को एउटा हाम्रो राप्रपाको संसद छ नि,
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र शाह फन्नाको लागि हो। अनि हाम्रो गगन थापा नि फन्नाको लागि हो, पदको लागि हो है, फेरि पदको लागि हो। अनि हाम्रो ऊ पनि हाम्रो रवि लामिछाने फन्नाको लागि हो। यो पैसा कसरी पाइन्छ र के गर्न सकिन्छ फन्नाको लागि हो।
डोजर अभियान र फुटपाथ व्यवस्थापनबाट चर्चा अनि विवाद दुवै सहन बाध्य मेयर बालेन्द्र पछिल्लो समय भने शिक्षा क्षेत्रको सुधारमा सक्रिय देखिएका छन्। शिक्षामा सिप र बुक फ्री फ्राइडे अभियानबाट शैक्षिक क्षेत्रमा सुधारको पहल थालेका मेयर बालेन्द्रले महानगर क्षेत्रका शैक्षिक थलोमा बन्द, हडताल, तालाबन्दीलाई पूर्ण रूपमा निषेध गराएका छन्। यो निर्णयको विरोधमा अखिल क्रान्तिकारीले काठमाडौँ महानगरको शिक्षा शाखामा केही महिना अघि लगाइएको ताला समेत मेयर आफैले फोडेर बन्द हडताल मुक्त शैक्षिक क्षेत्रको संवैधानिक व्यवस्थाको ख्याल गर्न सचेत गराएका थिए। मेयर बालेन्द्र शाहकै पहलमा निजी विद्यालयले कानुन अनुसार छात्रवृत्ति दिए नदिएको बारे खोजी सुरु भएको छ। छात्रवृत्ति दिने संस्थागत विद्यालयलाई धन्यवाद दिँदै सूची सार्वजनिक गरेका उनले कानुन उल्लङ्घन गर्नेलाई सचेत गराउँदै कानुनी प्रक्रिया पूरा गर्न भनेका छन्। महानगर क्षेत्रका संस्थागत निजी सबै विद्यालयलाई शैक्षिक सत्र 2080-81 का लागि कक्षा 11 मा भर्ना गरिने विद्यार्थीसँग के कुन शीर्षकमा के कति शुल्क लिने हो विद्यालय व्यवस्थापन समितिको निर्णयसहित विवरण पेश गर्न काठमाडौँ महानगरले भनेको छ। यस्तै केही दिन अघि मात्रै सरकारी सामुदायिक विद्यालयका शिक्षकहरूको तुलनामा निजी विद्यालयका शिक्षकको गुनासो आएको तर्फ ध्यानाकर्षण गराउँदै संस्थागत विद्यालयका शिक्षकहरूलाई समेत नेपाल सरकारले तोके बमोजिम उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। कानुन अनुसारको तलब सेवा सुविधा नपाएमा शिक्षक शिक्षिकालाई महानगरको शिक्षा शाखामा गुनासो गर्न समेत भनिएको छ। शिक्षा क्षेत्रमा गरिएका यी विभिन्न सुधारका कदमले मेयर बालेन्द्र र काठमाडौँ महानगरपालिकाले चौतर्फी प्रशंसा पाएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह, विभिन्न सञ्चारकर्मीदेखि महानगरवासीले समेत सुधारको थप पहलको अपेक्षासहित सामाजिक सञ्जाल फेसबुक मार्फत नै बालेन्द्रलाई धन्यवाद दिएका छन्।
काठमाडौँ महानगर र मेयर बालेन्द्र शाहको शैक्षिक क्षेत्र सुधारका कदमले सरकारी सामुदायिक विद्यालय र महानगरवासीमा उत्साह थप्दा विद्यालयलाई व्यापारको थलो बनाएर कमाउ धन्दामा रमाएकाहरू त्रसित बनेका छन्। महानगर शिक्षा क्षेत्रलाई व्यापारीकरणबाट मुक्त बनाउँदै सरकारी सामुदायिक शिक्षाको गुणस्तर उकास्न गम्भीर भएर अघि बढेको बताउँछ। चर्चा र फन्डाबिनै महानगरको शैक्षिक क्षेत्रमा मेयर बालेन्द्र शाहले थालेको सुधारलाई धेरैले उत्कृष्ट भनेका छन्। देशकै जेठो र पुरानो महानगरबाट सुरु भएको शैक्षिक क्षेत्र सुधारको अभियान सबै स्थानीय तह र सङ्घीय सरकारका लागि समेत सिकाइ बन्नुपर्छ।
सरकारी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न अनेक प्रयास गरिरहेका मेयर बालेन्द्र माफियाले मिचेको विद्यालय क्याम्पसको जग्गा फिर्ता ल्याउन समेत गम्भीर बन्नुपर्छ। शिक्षासँगै सिप सिकाएर राम्रो सुरुवात गरेको काठमाडौँ महानगर सरकारी विद्यालयको जग्गाको यकिन गर्न पर्याप्त पूर्वाधार विकासमा जिम्मेवार र गम्भीर बनोस्। बालेन शाहले काठमाडौँ महानगरबाट थालेको सुधारको अभियान देशैभरका स्थानीय तह, प्रदेश र केन्द्र सरकारका लागि समेत सिकाइ बन्नुपर्छ। अब गफले होइन, कामले पुरा गर्नु छ। सुखी नेपाली समृद्ध नेपालको सपना। हवस् त आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।